आजको राशिफल।
एरिस मेष राशि,
मेष राशि हुने जातकहरूका लागि आजको दिन घर परिवारमा सानातिना कुरामा वैचारिक मतभेद र विवाद हुन सक्छ, तर पनि आज सबैले तपाईँको रुचि अनुसार व्यवहार गर्ने समय रहेको छ। इच्छा शक्ति बढ्नुका साथै लक्ष्य प्राप्ति गर्न साहस जुट्ने समय रहनुका साथै प्राविधि वा खोजमूलक विषयमा छात्र छात्राले अझ राम्रो गर्न सक्ने दिन रहेको छ। कर्तव्यप्रति सचेत हुने तथा जिम्मेवार बोध हुने राम्रो दिन रहनुका साथै सरकारी कामका माध्यमबाट लाभ लिन सकिएला। समाजसेवा वा राजनीतिक क्षेत्र नै कार्यक्षेत्र हुनेहरूका लागि मान सम्मान प्रतिष्ठा वृद्धि भएर जान सक्ने दिन रहेको छ। आजका लागि मेष राशि हुने व्यक्तिहरूको भाग्यबल 100% रहेको देखिन्छ भने शुभ अङ्क 1 अङ्क, शुभ रङ सेतो र शुभ दिशा दक्षिणतर्फ रहेको छ। त्यस्तै कुनै पनि शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्यको थालनी गर्नु पूर्व ओम कर्माधिदेव्यो नमः भन्ने मन्त्रलाई कम्तीमा 21 पटक जप गरी कार्यको थालनी गर्दा शुभफल प्राप्त गर्न सकिने दिन रहन्छ आजको दिन मेष राशि हुने जातकहरूका लागि।
टरस वृष राशि,
वृष राशि हुने जातकहरूका लागि आजको दिन राम्रो कर्मफल प्राप्ति हुनाले मन प्रसन्न रहन सक्ने दिन रहला। विभिन्न अवसर प्राप्ति हुनुका साथै उच्च अधिकृतहरूसँगको उठबस र मित्रता हुन सक्ने समय रहेको छ। पारिवारिक बाध्यता र कुनै सामाजिक व्यस्तताका कारण बेफुर्सदिलो भइन सकिने समय रहेको छ, तर अचानक पार्टनरसँग भेटघाट हुँदा मन समेत फुरुङ्ग हुन सक्ने, रोमाञ्चक समय व्यतीत हुन सक्ने दिन रहेको छ। लामो समयदेखि मनमा उठेका विषयवस्तुप्रति परिपूर्ति गर्ने दिन रहेको छ। कुनै विशेष ठाउँमा अन्तर्वार्ता दिने हो भने आजको प्रयास अत्यन्त फलदायी रहन सक्छ। आजका लागि वृष राशि हुने व्यक्तिहरूको भाग्यबल 100% रहेको देखिन्छ भने शुभ अङ्क 9 अङ्क, शुभ रङ निलो कालो र शुभ दिशा पूर्वतर्फ रहेको छ। त्यस्तै कुनै पनि शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्यको थालनी गर्नु पूर्व ओम छायापुत्राय नमः भन्ने मन्त्रलाई कम्तीमा 23 पटक जाप गरी कार्यको थालनी गर्दा शुभ हुने देखिन्छ आजको दिन वृष राशि हुने जातकहरूका लागि।
जेमिनाई मिथुन राशि,
मिथुन राशि हुने जातकहरूका लागि आजको दिन करियर वा कामधन्दामा कुनै किसिमको बाधा देखिएको छ भने तनाव नलिकन सट्टा कामको गुणस्तर सुधार्नका लागि प्रयास गर्दा राम्रो होला। जीवनसाथी वा परिवारका सदस्यसँग ठासोठुसो र मतभेद भने बढ्न सक्छ, होसियारी अपनाउनुहोला। आफ्नो यात्राका कार्यक्रम छ भने यथासम्भव रोक्दा आजको दिन राम्रो होला। तन्त्र मन्त्र साधना एवं कुनै रहस्यात्मक विषयमा भने रुचि बढ्न सक्ला। आजको कडा मेहनत गरी नसुल्झिएको समस्यालाई सुल्झाउन सकिने दिन रहेको छ। मिथुन राशि हुने जातकहरूले आजको दिन भाग्यमा भन्दा कर्ममा विश्वास गरेर अगाडि बढ्दा शुभ हुने देखिन्छ। आजको लागि शुभ अङ्क 8 अङ्क, शुभ रङ सेतो पहेँलो र शुभ दिशा उत्तरतर्फ रहेको छ। त्यस्तै कुनै पनि शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्यको थालनी गर्नु पूर्व ओम सर्व मृत्यु निवाकराय नमः भन्ने मन्त्रलाई कम्तीमा 21 पटक जाप गरी कार्यको थालनी गर्दा शुभफल प्राप्त गर्न सकिने दिन रहन्छ आजको दिन मिथुन राशि हुने जातकहरूका लागि।
क्यान्सर कर्कट राशि,
कर्कट राशि हुने जातकहरूका लागि आजको दिन कार्यक्षेत्रमा उच्च सफलता मिल्नुका साथै कल्पना र भावना केन्द्रित हुने तथा आत्मनिर्भरता हुन सक्ने दिन रहेको छ। तर अहिले जुनसुकै कुरामा अरूले के भन्दैछन् भनी चासो राख्नु राम्रो हुँदैन। मन हलुका र शरीर तन्दुरुस्त देखिन्छ। काम छाडेर गफगाफमा भुलिँदाखेरि आफ्ना दिन दैनिकीमा भने केही अप्ठ्यारो परिस्थिति आउन सक्छ। रमाइलोलाई त्यागेर कामलाई प्राथमिकताका साथ ध्यान दिँदाखेरि प्रतिफल जोगाउन सकिने दिन रहेको छ। मस्ती गर्ने समय नरहेकाले आजको दिन आफ्ना कार्यमै व्यतीत गराउन सकिएला। आजको दिन साँझ पख केही मिष्टान्न भोजनको सम्भावनाको दिन पनि रहन सक्ला। आजको लागि कर्कट राशि हुने व्यक्तिहरूको भाग्यबल 95% रहेको देखिन्छ भने शुभ अङ्क 7 अङ्क, शुभ रङ रातो र शुभ दिशा पश्चिमतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्यको थालनी गर्नु पूर्व ओम कुलपूजिताय नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जाप गरी कार्यको थालनी गर्दा शुभ हुने देखिन्छ आजको दिन कर्कट राशि हुने जातकहरूका लागि।
लियो सिंह राशि,
सिंह राशि हुने जातकहरूका लागि आजको दिन मनोरञ्जनात्मक समय र पति पत्नी र प्रेमी प्रेमिका बीचमा सम्बन्ध सम्पर्क बढाउन सकिने समय रहेको छ। साझेदारीको कुनै काम छ भने त्यसमा समेत लाभ उठाउन सकिएला। स्वास्थ्य क्षेत्र, काठपात, ढुङ्गा गिट्टी, मेसिनरी, ढुवानी सम्बद्ध कारोबारीले पनि आय स्रोत बढाउन सक्ने उत्तम दिन रहेको छ। तर कार्यक्षेत्रमा विभिन्न चुनौती र सङ्घर्ष झेल्दै काममा अगाडि बढ्नु पर्ला। दैनिक काममा जीवनसाथी र सन्तानको सहयोग जुट्नेछ, तर ससाना कुरामा पनि बहस र विवाद दिन भएकाले सचेत रहनुहोला। आजका लागि सिंह राशि हुने व्यक्तिहरूको भाग्यबल 90% रहेको देखिन्छ भने आजका लागि शुभ अङ्क 6 अङ्क, शुभ रङ गुलाबी सिन्दुरे र शुभ दिशा दक्षिणतर्फ रहेको छ। त्यस्तै कुनै पनि शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि कार्यको थालनी गर्नु पूर्व ओम सर्वरोग हरणाय नमः भन्ने मन्त्रलाई कम्तीमा 10 पटक जाप गरी कार्यको थालनी गर्दा शुभ हुने देखिन्छ। आजको दिन सिंह राशि हुने जातकहरूका लागि।
भर्गो कन्या राशि,
कन्या राशि हुने जातकहरूका लागि आजको दिन आत्मविश्वासमा वृद्धि हुनाले थप सफलता प्राप्तिको योग बन्ने देखिन्छ। शिक्षा क्षेत्र, आर्थिक कारोबार, सुन चाँदी जस्ता गरगहना युक्त व्यापारीका लागि अत्यन्त शुभ दिन रहेको छ। बाल्यावस्थाका मित्र, आत्मीयजन वा सन्ततिसित सम्पर्क र भेटघाट हुने तथा रमाइलोका साथ समय व्यतीत हुने दिन रहेको छ। भावना र इच्छाहरूको कदर हुने र प्रयास गरेको कुनै पनि साधनाले पूर्णता प्राप्त गर्न सकिने दिन रहेको छ। नजानेर अड्किएका विषयमा आज पुनः प्रयास गर्दाखेरि प्रतिफल प्राप्ति होला। आजका लागि कन्या राशि हुने व्यक्तिहरूको भाग्यबल 55% रहेको देखिन्छ भने शुभ अङ्क 5 अङ्क, शुभ रङ पहेँलो र शुभ दिशा पूर्वतर्फ रहेको छ। त्यस्तै कुनै पनि शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम बृहम बृहस्पतये नमः भन्ने मन्त्रलाई कम्तीमा 19 पटक जाप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ। आजको दिन कन्या राशि हुने जातकहरूका लागि।
लिब्रा तुला राशि,
तुला राशि हुने जातकहरूका लागि आजको दिन व्यस्ततामा दिन व्यतीत हुन सक्छ। तथापि कामको चापबाट फुर्सद निकालेर आज केही समय घर परिवार र छोराछोरीका लागि छुट्याउँदा राम्रो होला। आफ्ना सहकर्मी र घर परिवारका लागि समय व्यवस्थापन गर्न सके सहज हुने देखिन्छ। अपेक्षित माया, विश्वास एवं साझेदारी कायम रहन सक्छ। नयाँ ज्ञान र कुनै सिप सिक्ने दिलचस्पी भने आज जागृत हुन सक्ला। घरमा सम्पर्क गरी भाइ बहिनी वा सन्ततिका कुरा सुनिदिँदाखेरि आजको दिन सम्बन्ध सुदृढ भएर जान सक्ला। आजको लागि तुला राशि हुने व्यक्तिहरूको भाग्यबल 45% रहेको देखिन्छ भने शुभ अङ्क 4 अङ्क, शुभ रङ सिमरिक रातो र शुभ दिशा उत्तरतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि कार्यको थालनी गर्नु पूर्व ओम बगलामुखी देवी हो नमः भन्ने मन्त्रलाई कम्तीमा 10 पटक जाप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ। आजको दिन तुला राशि हुने जातकहरूका लागि।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि हुने जातकहरूका लागि आजको दिन साथी, सङ्गी वा आत्मीयजनसँग भेटघाट हुने र सहकार्यमा कुनै काम सम्पादन गर्न सकिने दिन रहेको छ। पारिवारिक माहौल र आर्थिक पक्ष समेत सुदृढ बन्न सक्ला। कुनै कुरा नजानेर अलमलमा पर्नुभएको छ भने साथीसँग छलफल गरी जानकारी बटुल्न सकिने दिन रहेको छ। धार्मिक र सामाजिक प्रयोजनका काममा चासो बढ्ने रमाइरहनुका साथै रमाइला गतिविधिमा आजको दिन व्यतीत हुनेछ। प्रतिभा र सिपको कदर हुने र सामाजिक मान प्रतिष्ठा वृद्धि भएर जान सक्ला। महत्त्वपूर्ण कार्य सम्पादन हुनाले आत्मविश्वास समेत वृद्धि भएर जान सक्ने दिन रहेको छ। वृश्चिक राशि हुने जातकहरूको आजको भाग्यबल 85% रहेको देखिन्छ भने शुभ अङ्क 3 अङ्क, शुभ रङ गुलाबी सिन्दुरे र शुभ दिशा पश्चिमतर्फ रहेको छ। त्यस्तै कुनै पनि शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि कार्यको थालनी गर्नु पूर्व ओम वक्रतुण्डाय नमः भन्ने मन्त्रलाई कम्तीमा 21 पटक जाप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ। आजको दिन वृश्चिक राशि हुने जातकहरूका लागि।
सेजिटेरियस धनु राशि,
धनुराशि हुने जातकहरूका लागि आजको दिन मेहनत र बौद्धिक कौशलताको प्रयोग गरी आज साथी सङ्गतिका बीचमा विद्वान र चनाखो साबित बन्न सकिने दिन रहेको छ। गुरुजनबाट स्याबासी पाउन सकिएला। आफ्नो शब्द र वचनले कसैको मन नदुखोस् भन्ने कुरामा ख्याल राख्नुपर्ने समय रहेको छ। आजको दिन राम्रो वचनको मूल्य धेरै हुन सक्छ, तर दुर्वचन मूल्यहीन हुन सक्ने भएकाले अमूल्य सम्बन्धमा आफ्ना दुर्वचन घातक बन्न सक्छन्। संयमता अपनाउनुहोला। कार्यक्षेत्रमा परिवर्तन गर्ने वा नयाँ ठाउँमा सरुवा हुने धारणा पलाउन सक्ला। थप आय स्रोत बढाउने विषयका साथै आयका मार्ग सुचारू गर्न सकिएला। आजका लागि धनुराशि हुने जातकहरूको भाग्यबल 100% रहेको देखिन्छ भने शुभ अङ्क 2 अङ्क, शुभ रङ पहेँलो र शुभ दिशा दक्षिणतर्फ रहेको छ। त्यस्तै कुनै पनि शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि कार्यको शुभारम्भ गर्नु पूर्व ओम गुरवे नमः भन्ने मन्त्रलाई कम्तीमा 19 पटक जाप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ। आजको दिन धनुराशि हुने जातकहरूका लागि।
क्याप्रिकन मकर राशि,
मकर राशि हुने जातकहरूका लागि आजको दिन आफ्ना सहकर्मीको इच्छा र भावना बुझ्न सकेमा उत्साह बढ्न गई मन चङ्गा हुन सक्ने दिन रहेको छ। रूप सौन्दर्य र व्यक्तित्वमा निखारता आउन सक्ला। धन सम्पत्तिको सञ्चय गर्ने मानसिकता समेत वृद्धि हुन सक्ला, तर आर्थिक दृष्टिकोणले आज खासै लाभप्रद दिन रहेको देखिँदैन। कार्यस्थल र घर परिवारमा सुख र उमङ्गको वातावरण भने कायमै रहला। आर्थिक मन्दी चल्दै गरेको अवस्था छ भने नयाँ रणनीतिका साथ आर्थिक व्यवस्थापन गर्नुहोला, सफलता प्राप्ति गर्न सकिएला। आजका लागि मकर राशि हुने व्यक्तिहरूको भाग्यबल 90% रहेको देखिन्छ भने शुभ अङ्क 1 अङ्क, शुभ रङ निलो कालो र शुभ दिशा पूर्वतर्फ रहेको छ। त्यस्तै कुनै पनि शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्यको थालनी गर्नु पूर्व ओम सम शनिश्चराय नमः भन्ने मन्त्रलाई कम्तीमा 23 पटक जाप गरी कार्यको थालनी गर्दा शुभ हुने देखिन्छ आजको दिन मकर राशि हुने जातकहरूका लागि।
एक्वारियस कुम्भ राशि।
कुम्भ राशि हुने जातकहरूका लागि आजको दिन जिम्मेवारी बढ्नाले व्यावहारिक काममा खटिनुपर्ने परिस्थिति बन्न सक्ला। त्यसैले राम्रो होस् र रोमान्टिक जीवनमा बाधा पुग्न सक्छ। सकेसम्म आपसी भेटघाट र भलाकुसारीलाई निरन्तरता दिँदा राम्रो हुने देखिन्छ। आवश्यकताभन्दा बढी आत्मविश्वासको सृजना हुने राम्रो रहँदैन। त्यसैले आज थप आय स्रोत कसरी बढाउने भन्ने कुरामा चाहिँ व्यवसायमै चिन्तित भएर लाग्नुहोला। लगानी गर्दा जोखिम र सङ्कटका बारेमा चिन्तन गरेर मात्र लगानी गर्दा राम्रो होला। व्यवसायतर्फ मार्केटिङ, यातायात व्यवसाय र ढुवानीको क्षेत्रका लागि व्यक्तिहरूका लागि पनि अत्यन्त लाभप्रद दिन रहेको छ। आजका लागि कुम्भ राशि हुने व्यक्तिहरूको भाग्यबल 30% रहेको देखिन्छ भने शुभ अङ्क 3 अङ्क, शुभ रङ छिरबिरे रङ्गी बिरङ्गी र शुभ दिशा उत्तरतर्फ रहेको छ। त्यस्तै कुनै पनि शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्यको थालनी गर्नु पूर्व ओम केतवे नमः भन्ने मन्त्रलाई कम्तीमा 7 पटक जाप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ आजको दिन कुम्भ राशि हुने जातकहरूका लागि।
पाइसेस मीन राशि।
मीन राशि हुने जातकहरूका लागि आजको दिन परीक्षा प्रतियोगिता वा अन्तर्वार्ता छ भने प्रतियोगी बलिया छन् भन्ने बुझी अझ धेरै मेहनत र प्रयास गर्नुपर्ने दिन रहेको छ। दाजुभाइको सरसहयोगमा केही समय व्यतीत गर्नुपर्ला। त्यस्तै परिवारजनको आवश्यकता तथा सन्ततिको उन्नति प्रगतिका निमित्त पनि समयमा छुट्याउनु पर्ला। राज्य पक्ष र प्रशासनिक काममा साथै प्रतिष्ठा जोडिएको काममा सफलता मिल्ने दिन रहेको छ। परिस्थितिवश जिम्मेवारी बाहिरको काममा अल्मलिनु पर्ने स्थिति रहन सक्ला। काममा विलम्ब भए पनि कुनै विशेष काम सम्पादन गर्ने दिन रहेको छ आजको दिन। आजको लागि मीन राशि हुने व्यक्तिहरूको भाग्य बल 95% रहेको देखिन्छ भने शुभ अङ्क 2 अङ्क, शुभ रङ पहेँलो र शुभ दिशा पश्चिमतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लाउनु अगाडि ओम गुरवे नमः भन्ने मन्त्रलाई कम्तीमा 19 पटक जप गरी कार्यको थालनी गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहन्छ आजको दिन मीन राशि हुने जातकहरूका लागि।